आज चाहिँ गाउँबारीको दिनमा भुजुङ गाउँमा चाहिँ घाटु नाच्ने गरिन्छ। आज चाहिँ गाउँबारीको दिनमा हामी चाहिँ मजाले एउटा टिकटक बनायौँ।
बट खेल्न जाने, चारम बोर्ड खेल्न जाने, ब्याडमिन्टन खेल्न जाने, कहाँ जाने?
क्यारम बोर्ड खेल्न आइसकेका छौँ। रुकुमे भर्सेस भुजुङको यहाँ चल्दैछ है बाजी।
जित्यो भने 400 रुपियाँ पाउँछ ल।
ल
नमस्ते नमस्ते, म कार्टुन एरिया गुरुङ।
यहाँ चाहिँ घाटु नाचिन्छ गाउँमा, म तपाईँहरूलाई देखाउने छु है त। कसले घुम्नुभयो भुजुङ गाउँ कमेन्ट गरिदिनु होला। 29 गतेबाट घाटु नाच रहेको हुँदा सम्पूर्ण मेरो भ्युवर्सहरूलाई घाटु हेर्न आउनको लागि पनि हार्दिक अनुरोध गर्दै। Hello everyone, good morning सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत अनि नमस्कार गर्न चाहन्छु। म हुँ गोरे गुरुङ, लमजुङ भुजुङ गाउँबाट फेरि आज नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ गाउँबारीको दिनमा भुजुङ गाउँमा चाहिँ घाटु नाच्ने गरिन्छ। हेर्दै जाउँ आज नाच्छ कि नाच्दैन, सो नाच्यो भने म तपाईँहरूलाई देखाउने छु। आज चाहिँ के के हुन्छ गाउँबारीको दिनमा, मस्तले गाउँमा बसिन्छ, आनन्दले के के हुन्छ म सबै देखाउने प्रयास गर्नेछु है त साथीहरू। ल हेर्दै गर्नुहोला आजको भिडियो। भर्खरै मात्र हामीले एउटा टिकटक बनायौँ, क्यामराम्यान र यता हाम्रो हेमप्रसाद गुरुङ टिनासा फोदाका अध्यक्ष।
कहाँ जाने गाउँ परेर ब्याट खेल्न जानुपर्छ भएन होला।
ल के छ सर, यसो गोरे गुरुङको भ्लगमा एकदमै लामो समयपछि आउनुभयो, एक दुई शब्द जाओस्।
केही छैन, म पनि लामो समयपछि आफ्नो घर आउने मौका जुरेको छ। केही छैन, अब आज गाउँ बारीको दिन हुनाले यसो साथीभाइसँग भलाकुसारी गर्न।
ए यताको हाम्रो PK don, PK sir, cameraman. ल र आज चाहिँ गाउँबारीको दिनमा हामी चाहिँ मजाले एउटा टिकटक बनायौँ है। ल भर्खरै मात्र हामीले एउटा टिकटक बनायौँ, जुन गीत म एकचोटि गाएर नाच्नेछु है त। ल 1 2 3 गो। दुम्बै क्यौँ बैसा तियाङा जिम्रो सिमो, दुम्बै क्यौँ बैसा तियाङा जिम्रो सिमो, हो ल धन्यवाद। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला त टिकटक। धेरै लामो समयपछि टिकटक बनाउँदैछु। र यता चाहिँ भुजुङ गाउँ, आजको मौसम यस्तो छ र गाइजहरू आम्मामामा हट, एकदमै लामो समयपछि नाच्यो भनौँ। चाहिँ Bhujung Sujan hotel and lodge, अहिले चाहिँ होमस्टे हो। होमस्टे नम्बर कति रहेछ? Homestay number 9। Cameraman high लस्या हावा हावा। ल यस्तो छ भुजुङ गाउँ है।
गाउँ पर्न खेल्न जानुपर्छ आज कहाँ जाने?
फेरि फेरि
गाउँमा बट खेल्न जाने, चारम बोर्ड खेल्न जाने, ब्याडमिन्टन खेल्न जाने, कहाँ जाने? बाई बाईमा।
दामी देखिरहेको छ भुजुङ गाउँ, ए हेर्नु होला। र टिकटक मेरो एकाउन्टमा गएर हेरिदिनु होला। सबजनाले फलो गर्नुभएको छैन भने फलो गरिदिनु होला। हामी चाहिँ टिकटक बनाएर अब यहाँ क्यारम बोर्ड खेल्न आइसकेका छौँ। को को छ? आजभोलि गाउँ बार्दा पनि कोही स्कुलमा जाँदैन, पहिलातिर बल खेल्न जान्थ्यौँ। गाजमा गयो मैले। ल यहाँ चाहिँ रुकुमे भर्सेस भुजुङको यहाँ चल्दैछ है बाजी। कति कतिको अङ्कल बाजी?
हाम्रो कुन हो? सेतो हो?
सही सही।
सेतो सेतो।
ल यहाँ चाहिँ सही ऊ पैसा है, यहाँ छ पैसा 400को बाजी। रुकुम भर्सेस भुजुङ। दाइहरूले अब कति
म बट खेल्दैमा पैसा 20 रुपियाँ, बाजी गर्छु पैसा
रुकुम के हार्यो? रुकुमे हार्यो।
50 50 100 रुपियाँ भएन 50।
रुकुमेले जित्छ। हो
50 20 रुपियाँ भएन बट खेल्न बाजार अनि 50 50 300 रुपियाँ भएन।
अँ अँ अँ
बाबा लास्टमा कसले चितिन्छ यति सबै हुन्छ फाइन
अँ
जित्यो भने यति 400 रुपियाँ पाउँछ ल सबै
ल ल ए
बाई पैसा 400 रुपियाँ पैसा।
ल कलेज जित्छ है। अब हामी चाहिँ दर्शक भएर बसिरहेछौँ, हेरिरहेछौँ।
नमस्ते भाइ।
ल ल त्यो फेरि फेरि ल फेरि रेडी 1 1 2 3 गो।
नमस्ते, म कार्टुन एरिया गुरुङ।
धन्यवाद। ल चाहिँ तर क्या नुकासी गुरुङ, अङ्किता गुरुङ र यता चाहिँ साथीहरू, गाँटुनीहरूको साथीहरू। खैर गाँड खैर स्याउर गाँड पुर्ने खैर रा 29 गते क्या कति दिन त? 4 दिन वा 29 30 कतिसम्म चु महिना 5 दिन कति दिन रा? ल जम्मै दिन गाँडे निबर ने नासर खोबिल तुइर बिल विषय चुरी चुरी तुम अच्छा रियो मा भाइ। ल कर्म फ्लोइ खोएर विषय। यहाँ चाहिँ घाँटो नाचेको छ गाउँमा, म तपाईँहरूलाई देखाउने छु है त। ल हेर्नु होला।
तल टोल हाँ क्या हुँदा थियो त्यो उइसा उइसे ल देख्यो क्या त क्या उइसा तर क्या मे हाँ सुब्बा गुरुङा गज त तोचु हाँ तरा बैगा सिब्ल तोगो रो रो तोगो रो रो गजन आमी बा आसे
आसेले चलेबा
बागरा समासे चल चुन्ना मेसे चल्ता हुँदै हाँ ल है टारले घर बनाइसकेको छ। हेर्नु ल। अब चाहिँ म घर जान्छु, पानी पर्यो यहाँ ओइ क्या त म चाहिँ घर जान्छु, पानी पर्यो। कपडाहरू सुकाएर राखेको थिएँ, त्यो उठाउनु पर्यो। ल यति बेला भने म चाहिँ घाटो हेरेर यता यो गाउँको भ्यूहरू हेर्दैछु र कसले घुम्नुभयो भुजुङ गाउँ कमेन्ट गरिदिनु होला। र यदि अहिलेसम्म भुजुङ गाउँ घुम्न भएको छैन भने प्लिज सबैजना भुजुङ गाउँ घुम्न आउनु होला। यही आउँदो बुद्ध जयन्तीमा भुजुङ गाउँमा चाहिँ 29 गतेबाट घाटो नाच रहेको हुँदा सम्पूर्ण मेरो भ्युवर्सहरूलाई घाटो हेर्न आउनका लागि पनि हार्दिक अनुरोध गर्दै आजको भिडियो यति नै गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला र यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सबैजनाले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै आजको भिडियो यति नै गर्न चाहन्छु। फेरि अब अर्को भ्लगमा भेट्ने बाचा सहित म पनि बिदा हुन चाहन्छु। Bye bye guys.